एमालेमा वारपार, ओली भर्सेस योगेश। ओलीको हुंकार म हट्दिन, योगेशको जवाब डन्डी छोड्नुहोस्। ओली किन यति धेरै आकर्षित भए? विद्या भण्डारीको इन्ट्रीले एमालेमा किन हलचल भयो? र योगेश भट्टराईले सुनाएको त्यो बुढो मान्छे र बसको डन्डीको कथाको अन्तर्य के हो? आजको विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ, पुरा हेरिदिनुहोला। नेकपा एमाले बाहिर हेर्दा चट्टानी एकता, तर भित्रभित्रै सल्किएको भुसको आगो। के केपी ओलीले नेतृत्व छोड्न लागेका हुन्? के एमाले भित्र नयाँ विद्रोहको बिउ रोपिएको हो? बुधबार एमालेको बैठकमा एउटा यस्तो दृश्य देखियो जहाँ अध्यक्ष ओलीले झन्डै 1.5 घण्टासम्म आफ्नै पार्टीका नेताहरूमाथि शब्द बाण प्रहार गरे। म झोला फ्याँकेर भाग्ने अध्यक्ष कदापि होइन भन्दै ओलीले हुंकार गर्दा हलमा सन्नाटा छायो। तर त्यही सन्नाटालाई चिर्दै उपमहासचिव योगेश भट्टराईले एउटा यस्तो कथा सुनाए जसले ओलीको साखमाथि सिधै प्रश्न ठड्याइदियो। गएको फागुन 21 को सत्ता परिवर्तनपछि पहिलो पटक सार्वजनिक मञ्चमा आएका ओली रक्षात्मक होइन, आक्रामक देखिए। उनले सिधै भने, मलाई कसैले हटाएर हट्नेवाला छैन। सजिलो हुँदा प्रधानमन्त्री खानु, अप्ठ्यारो पर्दा झोला फ्याँकेर भागिहाल्नु भनेर मलाई अध्यक्ष बनाएको कदापि होइन। पार्टीलाई सफलतामा पुर्याएर मात्र बिदा हुन्छौँ। यो हेर्नुहोस् अध्यक्ष ओलीको हुंकार।
गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो। महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुनसक्छ मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनुहोला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो। अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पायो भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो। मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ।
ओलीको यो भनाइ ती नेताहरूप्रति लक्षित थियो जो पछिल्लो समय नेतृत्व हस्तान्तरणको बहस गरिरहेका छन्। पार्टीभित्रैबाट हस्ताक्षर अभियान चलाउने र नेतृत्वको आलोचना गर्नेहरूलाई ओलीले अवसरवादी र अराजकको बिल्ला भिराइदिए। ओलीले एउटा गम्भीर कुरा पनि भने, शिर काटेर टेबलमा राखिदिने हो भने जिउले मात्र पार्टी एकता हुँदैन। यसको अर्थ स्पष्ट थियो, एमालेको शिर अर्थात् नेतृत्व ओली नै हुन् र उनलाई हटाउन खोज्न भनेको पार्टीलाई टाउको बिनाको शिर बनाउनु हो, उनको आशय थियो। पछिल्लो समय एमाले वृत्तमा एउटा नामले निकै चर्चा पाएको छ। त्यो नाम हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी।
उनको सक्रियताले एमालेको भावी नेतृत्वमा नयाँ बहस छेडेको छ। कतिपयले यसलाई ओलीको विकल्पको रूपमा हेरेका छन्, तर ओलीले यसलाई गुटबन्दीको खेल नबनाउन चेतावनी दिए। 2034 सालदेखिको उनको योगदानको चर्चा गर्दै ओलीले विद्याको सदस्यता नवीकरणलाई सामान्य प्रक्रिया भएको बताए। तर के यो यति सामान्य छ त? कार्यकर्तामाझ प्रश्न अझै जीवित छ। के ओलीले विद्यालाई आफ्नो उत्तराधिकारी स्वीकार गर्लान् कि यो अर्को शक्तिको टकराव हो?
विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लागेको हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो, बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, हो विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हार जितको प्रश्नै होइन।
ओलीले आफ्नो सम्बोधनमा आफू नभए पार्टी चल्दैन भन्ने आशय व्यक्त गरिरहँदा मञ्चमा रहेका उपमहासचिव योगेश भट्टराईको मनमा अर्कै कुरा खेलिरहेको थियो। जब बोल्ने पालो आयो, उनले कुनै गाली गरेनन्, कुनै नारा लगाएनन्। उनले केवल एउटा कथा सुनाए। एउटा गुडिरहेको बसभित्र एकजना वृद्ध मान्छे बसको माथिल्लो डन्डी समातेर उभिएका थिए। बस रफ्तारमा हुइकिरहेको थियो। अचानक ती वृद्धले भने, मैले यो डन्डी कति जबरजस्तले समातेको छु थाहा छ? यदि मैले यो डन्डी छोडिदिएँ भने यो बस पल्टिन्छ। भट्टराईको प्रहार सिधै ओलीमाथि थियो। तपाईँले डन्डी समातेर बस जोगिएको होइन, बस त आफ्नै इन्जिन र चक्काले गुडिरहेको छ। तपाईँले डन्डी छोड्दैमा पार्टी पल्टिँदैन। यो कटाक्षले एमालेको दोस्रो र तेस्रो पुस्ता अब ओलीको देवत्वकरणबाट मुक्त हुन चाहन्छ भन्ने स्पष्ट सङ्केत गरेको छ। ओली भन्छन् गुटबन्दी नगरौँ, तर ओलीका हरेक शब्दले नयाँ गुटलाई जन्म दिइरहेको छ। एकातिर ओली I love you भन्ने टोली छ, अर्कोतिर नीति र विधिको कुरा गर्ने योगेश गोकर्ण विष्ट र जुली महतोहरूको समूह। केपी ओलीले आफूलाई अपहार्य शक्ति देखाउन खोज्दा युवा नेताहरूले उनलाई महारथीको आसनबाट तल झार्ने प्रयास गरिरहेका छन्। यो कार्यशाला केवल सदस्यता नवीकरणको लागि मात्र थिएन, यो त एमालेको आगामी महाधिवेशनको लागि शक्ति प्रदर्शनको रिहर्सल थियो। नेकपा एमाले अब कुन दिशामा जान्छ? के ओलीले भने झैँ उनी सफल भएर मात्र बिदा होलान् वा योगेश भट्टराईको त्यो कथाले भने झैँ डन्डी छोड्दा पनि बस सुरक्षित नै रहला? नेतृत्वको मोह र पुस्तान्तरणको मागबीचको यो लडाईँले एमालेलाई थप बलियो बनाउँछ वा विभाजनको नयाँ मोडमा पुर्याउँछ, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा निश्चित छ, एमाले भित्र अब यस म्यानहरूको मात्रै शासन चल्ने दिन सकिँदै गएका छन्। तपाईहरूलाई के लाग्छ, के एमालेलाई केपी ओलीको विकल्प चाहिएको हो वा ओली नै एमालेको अन्तिम सहारा हुन्?